गाइज नमस्ते, स्वागत छ सम्पूर्ण दर्शकबिनहरूलाई मेरो यो युट्युब च्यानलमा हैन। हामी चाहिँ अहिले सुपा देउराली जाँदैछौँ। समय चाहिँ एकदम ढिला भइसकेको छ, एराउन्ड 5 बज्न लागिसकेको छ। अनि हामी चाहिँ अब आज चाहिँ सन्धिखर्क गएर बस्नेछौँ।
होइन
आज चाहिँ हामी चाहिँ सन्धिखर्क गएर बस्नेछौँ दिदीकोमा। अनि त्यसपछि चाहिँ भोलि बिहान चाहिँ त्यहाँ सुपा देउराली घुमेर चाहिँ अनि फर्किनेछौँ। हामीसँग छन् नि
भाइ टुक्कर
भाइ डुकबहादुर,
चापाके
हाम्रो नारायण भाइ छन्, यी हाम्रो यी
अनिल खत्रीवटा।
अनिल कतिवटा के अरे अनिल भण्डारी भयो।
नगर नगर
अनि त्यसपछि हाम्रो चाहिँ यहाँ सर चाहिँ यहाँ मलरानी गाउँपालिकाको कृषिमा हाकिम हुनुहुन्छ।
हाकिम।
उहाँको हाम्रो चाहिँ खडक बहादुर खत्री हो है, एकदम खतरा हुनुहुन्छ।
राजा राजा गाउँको राजा।
म चाहिँ उहाँसँगै ओजिटी गर्दैछु होइन। अनि त्यस
उहाँ चाहिँ king of village.
King of village हो होइन, अब किङ अफ ट्रक।
किङ अफ रोड फेरि को नि?
Tipper tipper.
अनि त्यसपछि अब जाँदा चाहिँ रात पर्न लागिसकेको छ, त्यही भएर बाटोको धेरै फुटेजहरू म लिउँदैन। अनि त्यसपछि डाइरेक्ट अब भोलिको बिहानको चाहिँ हामीले चाहिँ खिच्नेछौँ होइन। अरू केही छ भने भन त।
अनि नास्ता सास्ता खाए पनि खिचाउला।
नास्ता सास्ता खाने अब भएछ भने खिचौँला होइन। अनि त्यसपछि अब भान्जा भान्जीलाई पनि भेटिन्छ। अरू त त्यस्तै हो, के छ
ल भन् क्या त तेरो कहानी।
के अरे हामी सँगै त हो नि होइन, यताउता उसले चाहिँ क्लास जम्प गरेर आयो नि त।
पढे सँगै।
अनि 4 कक्षा पास भएर 5मा गएको थिएँ होइन स्कुलमा, बोर्डिङमा आएर 4मै पढेँ।
अँ
बा नाम लेख्न भर्खर आयो, जनवरी फेब्रुअरी भन्ने थाहा चाहिँ थिएन होइन।
थाहा छैन।
त्यो त मैले त अब भर्खर थाहा भयो नि त। अनि त्यसपछि के अरे त्यो एमएन सर भन्ने हाम्रो दार्जिलिङको सर, उहाँले चाहिँ के भन्नुभयो भने भोलि सबले घोकेर आउने हो भन्नुभयो। अनि फोर्स भन्ने force
होस्।
What is force ball के?
ball.
अब
अनि त्यसपछि अब त हामी धेरै परिवर्तन भइसक्यौँ नि त।
अँ।
त्यति बेला केही थाहा छैन, आफ्नो नाम नजान्नेले त्यो कहाँबाट घोक्ने हो। यसो हेरेँ किताब गएर पछाडि कालो अक्षरमा फोर्स देखेँ, यही हुनुपर्छ होइन। रातभरि रातभरि होइन केही होइन के, pull and push are called force, pull and push are called force. रातभरि नसुती नसुती त्यति घोक्नलाई के त्यही भनेको छु बाटोसम्म आउँथ्यो, स्कुल आएर भुलिछु भयो। अब फसाद भयो, pull and push are called force भन्न पनि भुल्यो के। यसरी चिमुट्यो, चिमुटेर सरले पनि भ्याउनु त्यति बेला आएको थियो मलाई। लास्ट त्यति बेला चाहिँ लास्ट अजिब लाग्थ्यो अब इङ्ग्लिसभन्दा अचल चाहिँ
मेरो बानी चाहिँ के थियो, स्कुल गएपछि सरले पढाउन सुरु फर्स्ट गरेपछि पढाउनु थालेपछि 2 मिनटमा निदाउने होइन।
2 मिनट
अँ, म यस्तो गरेर बास निद्रा पुग्यो।
निदाउँदै पर्छ।
यस्तो सरले पाइरहेको थियो, यस्तो धेरै होइन, 1 मिनट 2 मिनट यसो ढङ्गमा बास भयो, निद्रा पुरा।
घोडा जस्तो
हिजो अनिलले के भन्थ्यो अरे, के अरे गाडी रोकेको बेलामा के अरे तैँले बाइक रोकेको बेलामा गाडी ल्याएर हानेछ होइन।
अनि फेरि हाने
अनि के भन्छ होला, म त खुर्र दुखेर प्रतीक्षालयमा लगेर बसेँ अरे होइन।
यस्तो भयो कि तँलाई पनि देखायो कि देखाएन कुनै, मलाई यहाँ हान्यो भने यस्तो थियो कि यस्तो ढल यताबाट नि आउने यताबाट नि आउने यत्रो तल जाने कि होइन, टक्क माथि निस्किन्छ नि त त्यहाँ खुट्टा राखेर अझ मस्त भयो त। अनि टक्क ऱ्याङकोट थियो सब थियो नि त म। अनि मोबाइल झिक्नु पऱ्यो। अनि त्यसपछि त्यो जुन्सा भन्ने केटीलाई फोन गरेर खाना पकाइदिनु भनेर होइन, किरणलाई त्यहाँ भनिदिनु भन्नु है भनेर फोन गर्छु भनेर बाइक रोकेको थिएँ। उताबाट यस्तो गर्दै आएर देखेँ कि यस्तो त्यो जिप होइन
यो इजमा देखिन्छ नि, यसो पानी पानी हिँडे जस्तो घाम लागेको बेला।
अँ कि यस्तो के पानी आएको थियो त्यति बेलाखेरि, यसले पक्कै हान्छ कि समथिङ।
होइन तैँले यस्तो त्यो
अनि त्यसपछि
यसले पक्कै हान्छ कि थिङ्किङ आइरहेको
पुरै सोचिरहेको छु कि यसले हान्छ होला भन्ने, नजिक आउँदैछ यसले हान्छ भन्ने भइसक्यो होइन। त्यसपछि दुइटा ब्रेक लाएर, ब्रेक लगाएपछि त ऊ छुट्टिनु नि त, दुइटा ब्रेक फुल लाग्यो, खुट्टाको पनि हातको पनि के को हुन्थ्यो। अनि भ्वाक्कै अगाडि पग्राम त देख्यो कि पक्का त्यो हेडलाइट ठोक्यो होइन। म चाहिँ केही भएन, पोल्टेँ, पिचमा यो खुट्टा मात्रै लसार्यो क्या। त्यसले त ब्याक गर्यो गाँठे, यसले त ब्याक गरेर हान्छ क्या भने दुखे पनि उठेर दौडेँ प्रतीक्षालयमा गएँ, बल्ल हेरेँ त्यसले चाहिँ ब्याक गरेर बाइक उठ्न आएको छ कि होइन।
ए अँ
अनि त्यसपछि पख महाशयले अब थाहा हुन्छ भने यस्तो फोन झिकेर दिइगयो फेरि ट्राफिकलाई आफै हो। भाइ तपाईँ जसरी भए नि यहाँ छिट्टो यो ठाउँमा आउनुहोस्, यहाँ यो मुलाले मलाई हान्नेसम्म हान्यो, अहिले अझ ब्याक गरिरह। म त्यो ओके अनि त्यसपछि के भन्थ्यो नि त, हल्का घाइते भयो भने त ब्याक गरेर मान्छे मारिहाल्छ अरे भन्थ्यो नि त।
ब्याक गरेर मान जाने भने होला, सुमनले मान जाने भने।
थिङ्किङ त्यहाँ गयो मेरो त।
ओ हेलो, कता हो? जानु होला कि?
सर न यो हुन सक्दैन सर। सर तपाईँ किन आत्महत्या गर्न खोज्नु भएको? बाई the मलाई टेन्सन भयो क्या। होइन सर रक्सी खानु यसरी फङ्गल। ए सर
हामी चाहिँ अर्घाखाँची पुग्नलाई अझै 25 किलोमिटर बाँकी छ। यहाँ एउटा साथी चाहिँ खै ल पर्न लाग्छ कि के गर्न लाग्छ, यस्तो चुपचुप भन्दै गफ गरेर बिच बाटोमा आएर हामीले बाइक रोक्नु परिरहेको छ। हाम्रो यहाँ एकदम मिलनसार सर चाहिँ यहाँ पुरा उफ्रिँदै पोजिँदै कस्तो फिल भइरह यहाँसम्म आउँदा?
एकदम गजब यहाँ यहाँ नौ नौ ठाउँ, नौ नौ गाउँ, नयाँ प्रस्तुति, नयाँ नयाँ साथीहरूसँग सायद एकदमै रमाइलो।
गजब प्रस्तुत, नौलो प्रस्तुति हो क्या, रमाइलो भइरह। ओके
बिनाको धान ठुलो कि धान बिनाको मन आकाशैमा उडिजान हे चढीबन।
ओके ल, अब त हामी जाने तिमीलाई छोडेर।
जाने जाने माउला।
कहाँ जाने तिमी? मावल? म लिउन आउँछु कि तिमीलाई, म फेरि
नै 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 नै
म माथि घुम्छु, सुपा देउराली घुम्छु अनि तिमीलाई लिउन आउँछु कि।
ना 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 नै
मैले मिठाई दिन्छु नि तिमीलाई है, है ल।
यो बा त्यो त छाती लडेर हाल्यो भने तिमीले टाइप कस्तो मेरो भन्छ किन तिमी त मेरो मुटु हो, कलेजो पित्त हो।
मिठाई यिनीहरू खाऊ है, इन्जिमल यिनीहरू खाऊ है, है म इन्जिमल यिनीहरू खाऊ है।
नै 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 नै।
कहाँ जाने त त्यसो भए?
तपाईँसँग मन्दिर
मन्दिरमा? मन्दिरमा गएर यहाँ छोडिदिने तिमीलाई है,
ना
मसँगै जाने? मन्दिरमा जाने अनि आएर म जान्छु अनि तिमीलाई लिउन आउँछु कि पछि।
ना ना।
त्यसो भए हिँड त जाऊँ अब। आगे खोलाको बारेमा के भन्नु छ कि?
यो खाँची खोला पुल होइन, मैले बनाएको।
यसको लम्बाइ चाहिँ 2050 मिटर होइन, लम्बाइ होइन लामो कि
अबे 2050 मिटर होइन, 20.50 मिटर हो त्यो।
के दोन कहाँ 2050 मिटर भने?
2050 मिटर छ यहाँदेखि त्यहाँसम्म।
ए होइन होइन, यो 20.50 मिटर, सरी होइन गाइज। हामी चाहिँ अब भर्खर सुपा देउराली प्रवेश गऱ्यौँ। अब सुपा देउरालीको गेटबाट भित्र छिर्यौँ। अब पूजापाठ गरेर टक्क होइन, अनि पछि चाहिँ यहाँ पूजापाठ गर्ने अनि त्यसपछि रमाइलो गर्ने होइन।
रमाइलो गर्ने,
महादेव अधिक बीज कमण्डल त्रिशूल धरता जनकर्ता संवरता जगपालकर्ता ब्रह्मा विष्णु सदाशिव जन अविवेक प्राणवासर के तीन ही मध्ये एका त्रिगुण आरती शिवजी के जो कही कहर शिव आनन्द स्वामी सुख सम्पत्ति ओम शिव हर हर महादेव। त्यहाँ राख्नु फुल लिएर आएर त सबैले।
फुल चढाउने फुल
यहाँ
फुल लिएर आएको
हामी सबैको हो कि।
फुलले राज है त। ओम कुन्तालकाय कपालमाला चन्द्रशेखरा दिगम्बरा देवान
हजुर होइन भाइले पनि फाल्ने हो,
कर्पूरगौरं करुणावतारं संसार सारं भुजगेन्द्रारं सदा वसन्तं हृदयारविन्दं भवं भवानी सहितं नमामि।
तपाईँले पनि फाल्ने कि सबैले सबैले हो कि एकछिन
कायेन वाचा मनसा विद्यात्मना अपरिमित करोमि तं सकलं परस्मै नारायणाय समर्पयत। साम सदाशिवान ओम शिव हर महादेव चलन्। ओम नमः स्वामी शिवाय नमः। नमः। आरात्रे पाथविदान सर्वसमंगलाय नमः। मुहूर्तदेवाय नमो नमः। आरती पापं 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 हरो हर। आरात्रे पाथ विगुण हर पितरु देव भवन्तु प्रणाय नमः।
भान्जा। ल आरती लियो, आरती
आरती लिमै आरात्रे पाथ विगुण पापं पापं पापं।
ल तपाईँको पालो।
सर।
ओ तपाईँ त गाजा pose.
My God, what a shot यार, what a brilliant shot यार।
ल कमन नारायण। ओ
भन्छ
ओम जय जगदीश हरे।
यो निभाएर गर्छु नि जहिले पनि जय जगदीश भन्छ। औ कमन।
स्वामी के भन्छ नि,
मलाई ताप दिए अनिल, मलाई राप दिए, मलाई यो अगरबत्तीको धुपले के गरे?
तुम्हारे जय भगवान शक्ति दिनु
अहिले चाहिँ हामी यहाँ लाउरे टाँसिएको भनेको ठाउँमा चाहिँ हेर्न जाँदैछौँ। यहाँ चाहिँ धेरै सुनियो लाउरेले चाहिँ यहाँ कबल गरेको रे सुप्पा देउरालीमा, तर उसको काम भइसकेपछि उसले चाहिँ यहाँ कबल पुरा गर्नलाई यहाँ नआएको हुँदा चाहिँ यहाँ भित्तामा टाँसिएको भन्ने सुनियो होइन। पहिलेदेखि सुन्दै आएको तर कस्तो छ के छ थाहा थिएन। त्यही भएर हामी चाहिँ अहिले यहाँबाट त्यो सुप्पा देउरालीबाट अब हिँडेर जाँदैछौँ। यति नजिकबाट बाइक राखेर हिँड्नु पर्दो रहेछ। यहाँ आउनुभयो भने चाहिँ तपाईँहरू पनि हिँड्नु होला।
यो अर्घाखाँची जिल्लामा यहाँनिर घटना भएको, यहाँनिर खिमबहादुर थापा मगर उनीको नाम।
हजुर
हजुर, यो यहाँनिर यो देउरालीको धार भन्ने थियो तल, धारबाट मागेर गए उनले, उनलाई पुऱ्याए।
हजुर हजुर
इन्डियाको हनरी क्याप्टेन बने, यहाँनिर ठुलो मान्छे बने। यहाँनिर अनि कति सालमा आएको थिए, आउँदाखेरि पनि आफूले भनेको यहाँनिर यो देउरालीको धारबाट म आजा पूजा नगरिकन यो देउरालीको मलाई भनेको पुग्यो भने देउरालीको धारबाट उता खुट्टा राख्ने छैन भनेर अनि उनी गएका। त्यहाँबाट फेरि नि जानुभयो, अनि भर्ती हुनुभयो, अनि उनलाई फलिफलाप भयो, कति कति पैसा कमाउनु भयो, तर अनि उतिर पैसा कम थियो। त्यहाँबाट आउँदाखेरि पनि अब रम खानुभएको थियो कि के खानुभएको थियो, त्यहाँबाट अनि उता अनि आफैले भकल गर्नुभएको, अनि आजा पूजा नगर्ने देउरालीको धारबाट उता खुट्टा राख्ने छैन भनेर जानुभएको।
हजुर
अनि उता खुट्टा राख्ने बित्तिकै देवीले काटिदिनु भयो दाहिने खुट्टो, एउटा सानो छ त्यही, उता गयो भने खुट्टो छैन, अगाडि कुकुर छ त्यही।
हजुर हजुर
त्यहाँबाट अनि यसरी त हुन्न, तँलाई त मैले भनेको त होइन, तँलाई त अनि अब ऊ त्यो
आफै कबुलीको होइन?
त्यहाँबाट खोलाबाट उठाएर लिएर आएर यहीँ चप्काइदिए, त्यहाँबाट त्यहीँ जलाइदिए।
ए अँ हजुर
हजुर, त्यस्तो भएको कहानी हो यो, धेरै सालको कुरो हो।
ए ए यो चाहिँ उहाँको बाक्सा।
हजुर हजुर, यो उहाँको बाक्सा गुण। सत्यनारायण विष्णु बनाउनु रक्षा गरी पढाइ लेखाइमा लाग्दा सरल लाएर विद्या होल बसबाट जाने, इन्जिनियरिङ डाक्टरी पास गर्ने है, ठुलो नेपालको हाकिम बन्ने, अनि धन पैसा लाख करोड अरबपति कमाउन पाइयोस्, ठुलो भएर अनि एकदम अनि बुवा आमाको स्याहार गर्ने, अनि जो मनले चाहेको त्यही पुग्यो। सुभद्री मैले रक्षा गरिरहन्, सिद्ध बाबाले रक्षा गरून्, शिवजी भन्ने रक्षा गरून्, माता हुनुहुन्छ माताले पनि रक्षा गरून्, अनि गणेश भगवान् हुनुहुन्छ गणेश भगवान्ले पनि रक्षा गरून्, जो मनले चाहेको त्यही पुगोस्। सत्यनारायण विष्णु भगवान्। हिँड्दा डुल्दा कोहीले पनि रोगबेद चोटपटक नलागोस्, जो मनले चाहेको त्यही पुगोस्।
ल नमस्ते गर।
सत्यनारायण। यति नाममा मान्छे।
यहाँ अर्घाखाँचीको बासिन्दा।
यो मन्दिरको बारेमा भन्नुपर्दा अहिले यो उत्पन्न त धेरै अगाडि नै भयो, तर यहाँ सुरु भएको 1600 सालदेखि नै यहाँ पूजा सुरु भयो।
हजुर हजुर
त्यसदेखिबाट यहाँ पूजा सुरु भएपछि पूजा सुरु भएकै छ। यहाँ पुजेराहरू खनालहरू हुन्। यहाँ कुलियन पूजा गर्ने पनि हुनुहुन्छ। खाँचीको ठकुरी, खाँचीको डिडाँडा बस्ने ठकुरी र भुट डाँडा बस्ने खड्काहरू, त्यहाँबाट यहाँ पोखर डाँडा यतै बस्ने चाहिँ कब्जारहरू पनि हुनुहुन्छ कुलियन पूजा गर्ने।
हजुर
भाक्रे बासमा बस्छ नेवार जातिले पनि यहाँ कुलियन पूजा गर्नुहुन्छ, उहाँहरू हुनुहुन्छ। अरू भक्कल गर्ने उता अब यो संसारैबाट आउनुहुन्छ, अहिले पहिले पनि आउनुहुन्थ्यो।
हजुर
र यो लाउरे टाँसीको भन्ने उसले भगवतीलाई चाहिँ मैले भन्दा कमसेकम 1000 वर्ष अगाडि नै त्यो उनीहरूले चाहिँ उ गरेका भक्कल गरेर गएको, मैले यो दिनेछु, मेरो काम यो सफल होस् भनेर त्यो उसले भने जस्तै भयो।
हजुर हजुर हजुर
तर यहाँ आउँदा आउँदा उसले होइन के दिन पर्यो, म अर्कै बाटो जान्छु भनेर अब लोभ मान्छेलाई बढ्यो होला, त्यही त सोचौँ हामीले भिन्दै जान्छु भन्दा देउरालीले त्यहाँ उसलाई त्यहाँनिर यसरी गइस् भने भनेर टाँस दिएर त्यसलाई देखाएको भन्ने किंवदन्ती त्यही नै छ।
त्यही त। हजुर। ए ए
योभन्दा अहिलेभन्दा 1000 वर्ष अगाडिको हो भन्ने कुरो छ।
कुरा। ए त्यो भएको चाहिँ कता हो नि, कुन साइडतिर?
यो यही डाँडादेखि यसो पट्टिपट्टि माथिल्लोपट्टि हेर्नुपर्छ।
ए ए
त्यहाँ जाने रेलिङ बनाएर बाटो पनि बनाएको छ, तर त्यहाँ जान सकिन्छ, तलैबाट हेर्न पनि सकिन्छ। पहाडमा सेतो पहाडमा कहाँबाट जाँदा
ए हस् हुन्छ। त्यही हामी उता खलङ्गाबाट प्युठान।
कहाँबाट आउनु?
हजुर हस् धन्यवाद। हस् भन्नु न।
पर्दैन। यहाँ सुपा देउरालीको बारेमा हजुरले सोध्नुभयो, हामीलाई खुसी लाग्यो। अनि यहाँ सुपा देउरालीमा एकदम शक्तिशाली देवी हुनुहुन्छ। यहाँको सुपा देउराली मन्दिरमा जे भाकल गरे पनि पुरा हुन्छ भन्ने सबैलाई विश्वास छ। सुपा देउराली मन्दिरमा एकजना लाउरेले भाकल गरेर इन्डियन आर्मीमा भर्ती हुँ भनेर गएको, अनि ऊ गएको 3 महिनामै भर्ती भएको। अनि उसले आउँदाखेरि भाकल फेरि आउँदा चढाउँछु सुपा देउरालीमा भनेर घरमा गयो। अनि फेरि अर्को पटक आउँदाखेरि पनि उसले भाकल चढाउन मैले सकिनँ अहिले भनिगयो। अनि फेरि दोस्रो पटक आउँदाखेरि त्यस्तो भन्यो। अनि तेस्रो पटक आउँदा ऊ अहिले पनि मैले सकिनँ चढाउन, अब म जङ्गलको बाटो भागेर जान्छु भनेर ऊ भगवान्सँग सुपा देउराली मासँग भागेर जाँदा उसलाई भिरमा ठुलो ढुङ्गामा चप्काइदिनु भयो। उसको जस्तो फेसमा थियो, जस्तो ब्याग बोकेर आएको थियो, बाक्सा बोकेर आएको थियो, अनि उसलाई चिप्काइदिनु भयो। उसको लास 6 महिनासम्म भित्तामा रहेको अरे।
हजुर हजुर।
अब हामीले त देख्दैन, तर हाम्रो जिजुबुवाहरूले त्यस्तो भन्नुभएको। हामीलाई सुपा देउराली कसम खान हुन्न, अनि सुपा देउराली माले जे भन्यो त्यही पुरा गर्नुहुन्छ, अनि टाँस दिनुहुन्छ तिमीहरूलाई भन्नुहुन्थ्यो। तर उसले ब्याग बोके पछाडि गोलो टोपी लगाए, उसको बाक्सा त्यहीँ नै छ भुइँमा। अनि सुपा देउराली माको त्यही शक्तिले नै सबैलाई विश्वास लागेको। यहाँ सुपा देउराली एकपटक आएर सुपा देउराली मालाई फुल चढाए पनि उहाँले आफूले मागेको कुरा जे पनि पुरा गरिदिनुहुन्छ, तर धैर्य रहनु पर्यो उहाँसँग।
ए
अब आएर चढाउनु पर्यो, जे चढाउन मन लाग्छ ऊ चढाउनु पर्यो।
अब तपाईँ यो पसलमा चाहिँ सधैँ भइरहनुहुन्छ?
म सधैँ गइरहेको छु।
ए हस् हुन्छ ल। तपाईँको पसलमा चाहिँ यो भिडियो हेर्नेहरू चाहिँ स्योर आउनेछन्।
हस् हस्।
हस् धन्यवाद। हस् हुन्छ ल।
भन्छ।